अब सबैलाई अब घेराउ हाले, यसो लाइन बनाएँ होइन, बनायो।
त्यति बेला सबैको आँखाको पत्ती फालिसकेको थियो।
त्यो बाटोमा त फालिसक्यो नि,
ए
नै त अब कसरी हिँड्ने। अनि यसरी अब बिचमा हाले, म माथितिर फर्केको थिएँ, अरू बगालहरू यस्तै थिए। खुट्टाले त्यो जबरजस्ती तल अब रसिल राखेँ यस्तै होइन, त्यहाँदेखि मेरो हात फुट्काएँ।
हजुर हजुर।
त्यहाँदेखि ज्याम यसो गरेर छाला मारेर अब त्यहाँ अब हाम फाल्दाखेरि एउटा रुखमा म ठोक्कर लाग्यो। मेरो खुट्टा र यो टाउको चाहिँ त्यहाँ ठोकिएर, रुखमा ठोकिएर त्यहाँबाट उतार्नु पऱ्यो। त्यहाँदेखि तल अब लोड्दा लोड्दा अब 7 फेर हाने मलाई, 7 फेर।
7 फेर
त्यहाँदेखि मलाई यहाँ छ घाउ, गोलीको घाउ, हजुर गोली लागेको यहाँ खुट्टामा लागेको,
त्यहाँ पनि गोली लाग्यो। हजुर, त्यहीँनिर हो गोली लागेको। अलि राम्रोसँग देखाउनुहोस्।
हजुर यही घाउ छ त्यही छिटेर गयो।
हो, गोलीले छेडेर गएको रहेछ है। अनि अरू ठाउँ बुवा?
अरू यहाँ पछिबाट होला। बसेपछि त्यस्तो हुन्छ। यहाँ होला सर, निकाल यहाँ घाउ होला।
माथि रहेछ, माथि हो। हो।
त्यो अब छ कोठे भुवन अब छात्रावास थियो त्यतिखेर। अनि त्यहाँदेखि नि स्कुलको अलि छेउमा अब ल्याइ पुऱ्याउँदाखेरि त अब छन् मान्छेहरू धेरै छन्, यस्ता स्थानीय मान्छेहरू पनि छन्,
जम्मा गरेको,
जम्मा गरेको होइन
समातेर लगेको।
होइन।
ए
मैले हेर्दाखेरि अब के के को को थिए भन्ने मलाई थाहा होला होइन। हामीलाई गिरफ्तार गर्ने मान्छेहरू त अब थिए नि त्यहाँ, मलाई त देख्दैछन्।
ए
भित्र हुले, त्यहाँनिर सोध खबर गरे, अब यातना दिए, त्यहाँ अब पानी नाङ्गो बनाएर त्यहाँ पानी अब बिछाएको छन्, अब सिस्नाले हानेका छन्, चुटाइ कति खाइयो।
अब त्यो चुटाइको अथवा तपाईँको यातनाकै बारेमा जाऊँ। सुरुमा त्यहाँ तपाईँलाई आँखामा पट्टी बाँधेर भित्र हाले।
हजुर
भित्र हालेपछि सुरुमा के गरे? त्यति बेलाको शस्त्रले तपाईँलाई के यातना दियो पहिला, सबभन्दा पहिला
पहिले पानी खनाएछ
शरीरमा?
तल भुइँमा पानी, पहिले पानी खनायो होइन।
ए भुइँमा।
ल अब लामो गर्नु पठाएँ, नाङ्गै
नाङ्गै।
नाङ्गै अब लामो। ल त माओवादी होस् कि होइन? होइन सर, म त गोठाला मान्छे हो, तपाईँले देख्नु भएको छ नि, अब त्यो बाख्रा अब चराउने मान्छे गोठाला मान्छे हो। म ओहो अङ्कल तँलाई पनि अब पक्रेर ल्याएको रहेछन् नि, गोठबाट पक्रेर, म त अब दिनमा अब पक्रेर ल्याएको हुँ, मेरो हात पनि भाँचेको छ, चलाउन सक्दैन, यस्तो यातना दिए अब के गर्ने, मर्ने होला भनेर हामीले अब एकान्तमा अब हुन त छ नि, मेरो आँखा अब भानेको छ। छजनालाई जोडा जोडामा अब हटकडी लगाइदिए, हटकडी मलाई त्यो हटकडी पुगेन एक्लै।
हडकडी।
अनि मलाई यत्रो दोरा अब हुन्छ नि ठुलो सुतुली, त्यसलाई मलाई पछाडिबाट अब बाँधिए।
हजुर हजुर हजुर।
3-4 जनाले कसिए कसिए यसरी बाँधिन्छन्, म घोप्टो परेको छु।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, हाम्रो रुट नेपालबाट यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, म ऐतिहासिक गाउँ महतमा आइपुगेको छु। महत भन्ने बित्तिकै धेरै कारुणिक कुरा, धेरै बहादुरीका कुरा र धेरै वीरताका कुरा, जनयुद्धका कुराहरूसँग जोडिएको हुन्छ। यो महतलाई हामीले सरसर्ती हेर्दाखेरि एउटा सुन्दर गाउँको रूपमा मात्र नभएर एउटा बलिदान अनि जनयुद्धको आधार क्षेत्रको रूपमा पनि यसलाई परिचित अथवा यसलाई बुझ्ने गर्दछौँ। यहाँ आइसकेपछि हामी यहाँको विगतको बारेमा धेरै कुरा दोहोऱ्याउन कोसिस गरिराखेका छौँ अथवा महतको बारेमा जानकारी लिन कोसिस गरिराखेका छौँ। आज त्यस्तो मानिससँग भेट भएको छ, उहाँ मृत्युबाट बाँचेर अहिले माओवादीको भाषामा भन्दाखेरि जिउँदो सहिद हुनुहुन्छ। अहिले तत्काल यो महतमा उभिएर बोल्दाखेरि उहाँ एउटा बहादुर मानिस पनि हुनुहुन्छ। माओवादी जनयुद्धको बेला अथवा 2056 साल असोज 30 गते नेपाल प्रहरीबाट गिरफ्तार हुनुभयो।
30 गते
गिरफ्तार गरिसकेपछि उहाँका सँगैका 6 जना साथीहरूलाई लाइन लगाएर गोलीले हत्या गरियो, तर उहाँ भाग्न सफल हुनुभयो। कसरी भाग्न सफल हुनुभयो यसको बारेमा हामी जानकारी लिन लागिराखेका छौँ। उहाँ पूर्व रुकुममा पर्ने भूमे गाउँपालिका वडा नम्बर 6 महत निवासी हुनुहुन्छ।
म
म उहाँसँग छोटो कुराकानी गर्न चाहन्छु। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। बुवाको कुरा सुनिसकेपछि कस्तो लाग्छ तपाईँहरूको जस्ताको तस्तै प्रतिक्रिया पनि हामी सुन्न चाहन्छौँ। अब म बुवालाई स्वागत गर्न चाहन्छु। बुवा नमस्कार,
हजुर नमस्कार नमस्कार।
आराम हुनुहुन्छ बुवा?
हजुर आराम हो सर।
हजुरलाई चाहिँ आसबहादुर बुढा भनेर धेरै मानिसहरूले चिन्छन्।
हजुर
अनि हजुरको यो अहिलेको तत्कालीन बसिराखेको गाउँ भूमे गाउँपालिका वडा नम्बर 6 महत।
हजुर
अब यो आसबहादुर बुढाको कथा अनौठो प्रकारको छ, त्यो कथातिरै जाउँ बुवा है।
हजुर हजुर ल ल ल।
अहिले तपाईँ कति वर्ष पुग्नुभयो?
म अहिले 57 वर्ष पुगेँ सर।
57।
हजुर
अब यहाँ जनयुद्धताका तपाईँलाई गिरफ्तार गरियो, त्यो पातोतिरै जाउँ।
हजुर।
कहिले गिरफ्तार हुनुभयो तपाईँ?
अब गिरफ्तार हुने अब त्यही असौज 30 गते, त्यही दिन दसैँको अष्टमी थियो,
हजुर हजुर, 2056 भन्नुभयो क्या?
56 साल असौज 30 गते।
हजुर। अब त्यति बेला तपाईँ के गर्दै हुनुहुन्थ्यो, अब कहाँ हुनुहुन्थ्यो?
हामी चाहिँ अब त्यो गोठमा थियौँ।
हजुर हजुर, यही नजिकै?
हजुर, त्यहाँबाट त्यही बसेका थियौँ। आमा सबै परिवार, अब सानसानो बच्चाहरू थिए, आमा आफ्नो श्रीमती, चारजना अब छोराछोरीसँग बसेर अब त्यही दिन त अब तिहार भयो, दसैँको दिन के त्यो 30 गते परेको थियो नि, त्यो 56 साल 30 गतेको दिनमा दसैँ अब परेको थियो।
हजुर हजुर, हजुर हजुर हजुर, हजुर हजुर। दसैँ मान्नको लागि तपाईँहरू तामझाम गर्दै हुनुहुन्थ्यो।
हजुर। अनि त्यही दिन फेरि अब उताबाट गाई निकाल्ने हाम्रो चलन यहाँ थियो।
हजुर हजुर।
मैले भने यहाँ हाम्रोको बाली बोट उहाँ छ, पछि अब टिकाको दिन लगेर जाउँला भनेर मेरो घर परिवारलाई अब सल्लाह गऱ्यो।
ए हजुर हजुर।
त्यहाँदेखि अब त्यहीँ बसेर आएको थिएँ। त्यहाँदेखि यताबाट तिनी अब सशस्त्रहरू दङ्गाहरू गए
कति बेला आउनुभयो? जस्तो तपाईँ कति बेला बसेर दिनको 12 बजी?
दिनको 12 बजी, दिनको 12 बजे।
ए हजुर हजुर।
हजुर। अब
कति धेरै मात्रामा हुनुहुन्थ्यो सशस्त्र त्यति बेला? सशस्त्र भने कति धेरै थिए?
तिनीहरू थिए लगभग एक दर्जन बढी नै, एक दर्जन बढी नै थिए।
ए हजुर। त्यति बेला यहाँ प्रहरी कार्यालय पनि थियो, प्रहरी चौकी थियो?
होइन, उनी प्रहरी कार्यालय अब थियो, तिनी अब त्यहाँ अब ठुलेरालाई अपहरण गर्दाखेरि उनीहरू अब हटिसके। हटिसकेपछि अब सशस्त्र आयो नि दङ्गाहरू, तिनीहरू आएको
हजुर हजुर। ए अब भन्नुहोस्, अगाडि कुरा जोड्नुहोस्।
हजुर हजुर।
सशस्त्र 10-12 जना तपाईँको घरमा गयो हतियारसहित गोठमा?
गोठमा गए, जेपै बेर भयो।
अनि के भन्यो? हजुर हजुर,
अब लुकाउनु त भएन आफ्नो नाम त।
हजुर हजुर,
तपाईँको नाम के हो भने, मेरो आसबहादुर बुढा मगर हो भने।
हजुर,
ल त कता जानुहुन्छ भन्नु, म ग्वाला जान्छु भने। ग्वाला जान्छु भने अब बाख्राहरू 9-10 वटा थिए, एउटा लाम्काने बोका थियो ठुलो बेलन के बेलन।
हजुर हजुर,
अब त्यसले त अब जेपो समातिहाल्यो,
हजुर।
जेपो समाते। अनि लौ त अब समाते, पहिले त्यो बोकाले समाते।
त्यो बोकालाई समात्यो? हजुर हजुर,
हामी बोका खोज्न आएको भन्यो। होइन सर, आज त अब अष्टमीको दिन हो, तपाईँले अब पूजा गर्नुभयो होला, अर्को बोका किन खोज्नु भएको?
हजुर
मैले भने।
हजुर हजुर।
होइन, एउटा बोकाले मलाई हामीले पुगेन, अर्को बोका पनि चाहियो भने, त्यसो भने। अनि हुन्छ त अब मैले अब त्यो लाम्काने बोका त अब त्यो बेलन राख्ने हो, तपाईँले अब जबरजस्ती लग्नुहुन्छ भने लग्नुहोस्, मैले भने। अनि हामी लग्छौँ, पैसा पनि ल्याउनु आउनुहोस्। होइन, पैसा त अब मेरो घर पनि त्यहीँ छ, तपाईँ पनि त्यहीँ बस्नुहुन्छ, भोलि पर्सि अब ल्याउनु होला, दिनु होला भनेर मैले भने।
हजुर हजुर, हजुर हजुर।
त्यहाँदेखि होइन तपाईँ जानै पर्छ, पैसा लिनै पर्छ भनेर अब उनीहरूले भने। त्यहाँदेखि बाटोमा आइयो, केही सोधपुछ छैन होइन।
तपाईँलाई अब घरबाट लिएर आयो?
हजुर, गोठबाट।
गोठबाट? गोठबाट, हजुर हजुर।
हजुर। अनि अब बाटोमा सोधपुछ पनि छैन, मलाई बिचमा राख्यो होइन। त्यो बोका पनि अब मलाई डराउन पठाए। अब जब त्यहाँ अब स्कुलको स्कुलमै बसेको थिएँ तिनीहरू अहिले त्यतिखेर।
हजुर हजुर।
तलको त ध्वस्त भइगयो त्यो, अब छ कोठे भवन अब छात्रावास थियो त्यतिखेर। अनि त्यहाँदेखि नि स्कुलको अलि छेउमा अब ल्याइ पुऱ्याउँदाखेरि त अब छन् मान्छेहरू धेरै छन्, यस्ता स्थानीय मान्छेहरू पनि छन्,
जम्मा गरेको,
जम्मा गरेको होइन
समातेर लगेको।
होइन।
ए
मैले हेर्दाखेरि अब के के को को थिए भन्ने मलाई थाहा होला होइन। हामीलाई गिरफ्तार गर्ने मान्छेहरू त अब थिए नि त्यहाँ, मलाई त देख्दैछन् होइन, देख्दैछन्, मैले देखिरहेको छु।
ए
अब गिरफ्तार गर्नेहरू त उनी त हुन् त, नै त उनीहरूलाई के थाहा त, के थाहा त।
प्रहरीलाई के थाहा? अनि तपाईँले त्यति बेला चिनेको मानिसहरूको नाम भन्न मिल्दैन अहिले?
अनि मिल्दैन त्यो मिल्दैन।
ए
तर मेरो आँखाले देखेको छु, त्यो नाम मिल्दैन।
तपाईँलाई हृदयमा थाहा छ, तपाईँको परिवारलाई पनि थाहा छ?
त्यो छ, त्यो त सबै छ, थाहा छ नि, त्यसो भन्नु मिल्दैन, त्यो मिल्दैन।
ठिक छ तपाईँको कुरा।
अनि त्यहाँबाट अब लिएर अब तल त्यो स्कुलको ग्राउन्डमा अब ल्याइ पुऱ्याएँ। त्यहाँदेखि नि अब ल माओवादी पक्रेर ल्यायौँ भनेर अब भने। त्यहाँदेखि अब त्यतिखेर मैले एउटा हाम्रो यो सुटुको बर्ला हुन्छ नि, त्यही लगाएको थिएँ।
हजुर हजुर।
त्यो सुटुको बर्ला चाहिँ आँखामा बाँधेर भित्र कोठामा बन्द गरेँ मलाई, बन्द गरेँ।
तपाईँले त्यो कुरा सोच्नु भएको थिएन?
हजुर,
तपाईँले यस्तो गराउँछन् भनेर सोच्नु भएको थिएन?
त्यस्तो त अब के सोच्ने अब, त्यो त अब टार्गेट त छ, टार्गेट भएर अब त्यसो बनायो होइन।
पैसा लिन आएको मान्छे।
जसको मान्छेले अब बाटोमा छोपेर अब त्यसो गर्नु त छैन नि होइन। अनि त्यस्तो बनाएर अब भित्र हुले, त्यहाँनिर सोध खबर गरे, अब यातना दिए, त्यहाँ अब पानी नाङ्गो बनाएर त्यहाँ पानी अब बिछाएको छन्, अब सिस्नाले हानेका छन्, चुटाइ कति खाइयो।
अब त्यो चुटाइको अथवा तपाईँको यातनाकै बारेमा जाऊँ। सुरुमा त्यहाँ तपाईँलाई आँखामा पट्टी बाँधेर भित्र हाले।
हजुर,
भित्र हालेपछि सुरुमा के गरे? त्यति बेलाको शस्त्रले तपाईँलाई के यातना दियो पहिला, सबभन्दा पहिला?
पहिले पानी खनाएछ
शरीरमा, ए भुइँमा?
तल भुइँमा पानी, पहिले पानी खनायो होइन। ल अब लामो गर्नु पठाएँ, नाङ्गै
नाङ्गै।
नाङ्गै अब लामो। ल त माओवादी होस् कि होइन? होइन सर, म त गोठाला मान्छे हो, तपाईँले देख्नु भएको छ नि, अब त्यो बाख्रा अब चराउने मान्छे गोठाला मान्छे हो। मैले भने गोठाला भन्दै राति राति अब यहाँ माओवादी हुने, पुलिस चौकी अब कब्जा गर्ने, बाहिर अब त्यसो अब गोठाला फर्किने भनेर त्यसरी अब यातना दियो। होइन सर, हामी सिधा सादा मान्छे हो, हामी त अब गोठाला मान्छे हो, तपाईँले त्यस्तै अब जबरजस्ती त्यसो गर्नुहुन्छ भने। यस्ता गोठाला मान्छे त हुन्छन् अब माओवादी कोही जङ्गलतिर अब ठुल्ठुलो अब कमान्डरहरू जङ्गलतिर जाने, तपाईँ गोठाला फर्केर तपाईँले अब सुराकी ल्याउने के के गर्ने, कहाँ के के गर्ने भनेर तपाईँको अब तालमेल छ भनेर त्यस्तो गर्ने।
माओवादी।
त्यहाँदेखि त अब यताबाट
अनि त्यसपछि अब तपाईँलाई ढाल्यो, त्यसपछि के गर्यो?
त्यहाँबाट अब यताबाट हानिदियो नि पाइतलाबाट, अब लामो भएको छ, अब यताबाट अब हानिदियो, यताबाट हानिदिन के त अब आफ्नो त अब
लट्ठीले हान्यो कि अरू केहीले?
लट्ठीले त अरू केले हान्नु, लट्ठीले। अनि त्यहाँबाट अब के गर्ने हो त्यतिखेर त अब खै एउटा दुईवटा शब्द त अब बोल्नै पर्यो होइन। अब त्यसमा अब बाँच्नेको आशा त छैन। आहो माओवादी बनाएपछि म माओवादी नै हो, तपाईँको हातमा परेपछि ल मलाई मार्ने हो, ठिक छ मार्नुहोस्, भोलि पर्सि मेरो रगत पनि उम्लेला, मलाई मारिसक्नुहोस्, मेरो रगत पनि उम्लेला भनेर मैले भनेको।
हजुर हजुर।
अब मैले त अब मार्ने अवस्था नै छैन, मार्नुको लागि त्यहाँ लग्यो होइन सर। त्यसो भयो। त्यहाँदेखि अब यतना दियो, अब यता यता सुताइ कुतै, अब एउटाले त्यो सुकदार के के भन्दै थियो, उसले बोल्ने बोल नबोलेपछि तेरो टाउको अब यो हटौराले अब ठोकेर मारिदिन्छु नि भन्यो। ठोक्नु सर, तपाईँले अब जो गर्ने गर्नुहोस् मैले भने। त्यहाँदेखि यातना दियो, अब को को माओवादी हो, के के अब के काम गर्छ भने अब त्यस्तो अब सोध्यो होइन होइन। त्यतिखेर अब मैले अब म किसान सङ्गठनको अध्यक्ष, किसान सङ्गठनको अध्यक्ष हो म
त्यतिखेर हुनुहुन्थ्यो।
भने। हजुर। अनि अब अध्यक्ष थिएँ, त्यसले अब भन्नु त पर्यो, जसरी पनि मर्ने त हो। अरू कमान्डरहरूको कुनैको नाम कसैको निकालेन मैले, कसैको निकालेन मैले। अनि म किसान सङ्गठनको अध्यक्ष नै हो। यो
म हजुर।
रासनहरू अब यताउता अब जम्मा गर्ने, अब खाने यताउता गर्ने, अब ठिकै हो। त्यहाँदेखि नि अब यो पक्कै माओवादी रहेछ भनेर अब छोडेँ, यातना दिन अब छोडेँ।
ए अँ
छोडेँ। त्यहाँदेखि बस्यौँ। त्यहाँदेखि रातिको
अब त्यति बेला यातना दिने बेला तपाईँ मात्रै हुनुहुन्थ्यो कि अरूलाई पनि गिरफ्तार गरिसकेका थियो? तपाईँ 6 जनालाई त मार्यो।
अरूलाई चाहिँ अहिले म भन्दैछु। त्यहाँदेखि नि दुईजना महिलालाई एक कोठामा रहेछन्, दुईजना विक, एउटा नर्जित कामी र एउटा चन्द्रबहादुर सुनारलाई एउटा कोठामा राखेका रहेछन्। अनि अहिले यहाँ अब वडा अब सदस्य अब अध्यक्षको अब साथमा भएको यो सावित्राको फाजु चाहिँ टिकासिंह बुढा भन्ने,
हजुर हजुर।
त्यहीलाई दिनको कति बजे अब पक्रेर त्यही अब मलाई लगेको ठाउँमा लगेका रहेछन्।
अँ ए हजुर हजुर।
त्यहाँ मलाई लग्दाखेरि ओहो त्यहीँ हुनुहुन्थ्यो।
त्यही हुनुहुन्थ्यो।
अनि अब मलाई त अङ्कल भन्ने, उसलाई मैले भतिजा भन्ने, ल त हाम्रो खाम भाषाबाट ओहो अङ्कल तँलाई पनि अब पक्रेर ल्याएको रहेछन् नि, गोठबाट पक्रेर, म त अब दिनमा अब पक्रेर ल्याएको हुँ, मेरो हात पनि भाँचेको छ, चलाउन सक्दैन, यस्तो यातना दिए अब के गर्ने, मर्ने होला भनेर हामीले अब एकान्तमा अब हुन त छ नि, मेरो आँखा अब भानेको छ कुरा गर्दा
अँ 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 उहाँको त्यति बेला मेरो हात भाँचिएको छ भन्नुहुन्थ्यो।
हात भाँचेछ र हात पनि भाँचिहाल्यो भनेर उसले भन्थ्यो।
अँ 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 अँ
अब प्रत्यक्ष म छु नि, कसलाई कस्तो बनाएको भन्ने त प्रत्यक्ष म छु त होइन।
अँ
अनि त्यस्तो भन्यौँ।
अँ
त्यहाँदेखि राति सबैले अब पक्रेर
अब तपाईँहरूलाई जङ्गलतिर लान लाग्यो।
म भन्दैछु।
अँ भन्नुहोस् भन्नुहोस्। अँ
त्यहाँदेखि अब त्यो कोठा कोठामा रहेछन्। अहिले अब हाम्रो दिदीबहिनीहरू छैनन् होइन। एउटा फर्स्ट कोठामा हामी दुईजना छौँ, दोस्रो कोठामा दुईजना अब दिलमाया बुढा र थामी बुढा, थामी उसले बनाउ हामी खलङ्गा टङ्गा अब फुसेरी बुढाले सिकन हैलिज्याङ नागरिकता त थामी उल्यो।
अँ बहिनीहरू। अँ अँ अँ
तिनीहरू त के भन्छ, आइयो आयो भन्छन्, कति अब बलौट गरेको होला होइन, चुटाइ कुटाइ त छैन, कति गऱ्यो त्यस्तो।
अँ अँ अँ
अब आँखाले नदेखे पनि कानले त सुनिराखेका छौँ नि हामी दुईजनाले त। मेरो साथी अब एउटा कोठामा बस्ने अब टिकासिंह बुढा त अब मरिसक्यो होइन, म त अब बाँचेको छु, मेरो कानले त सुने।
हजुर हजुर।
अब अहिले तपाईँले मैले भन्छु, फेरि मलाई पनि अब के भयो भनेर तपाईँले अब खोज्न आउनु भएको छ होइन, मरेकोले त खोज्नु त भएन, उता अब सहित भयो गइसके।
अँ अँ हो एकदम हजुर हजुर।
अनि त्यस्तो अब दुईजनालाई अब चन्द्रबहादुर सुनारलाई सुनार र नर्जी कामी भनेर एउटा कोठामा रहेछ, त्यस्तो बनाएर रहेछन्। लास्टमा दुई दिन भएको थियो मनबहादुर रोका भन्ने 60 वर्षदेखि बढी भएको, 60 वर्ष बुढा भएको, माथि बुकीतिर गाई लगेर अब जेठमा लाउँछन्,
अँ हजुर हजुर।
भदौ असौजमा ल्याउँछन्। तल अब खेतमा अब गाई लिएर खेतमा छोडेर घरमा आउनुभयो रहेछ।
हजुर हजुर।
घरमा आउनुभयो रहेछ। त्यहाँदेखि अब त्यही दिन अब एक रात पनि उनको घरमा अब सुत्नु पाएन, त्यो बुढा सुत्नु पाएन।
हजुर।
राति सबभन्दा पछाडि उसलाई लगेर गयो।
गएँ।
हजुर हजुर।
त्यतिखेर अब हामीले सबै एउटै कोठामा जम्मा गरेँ, राति जम्मा गरेँ।
राति।
त्यतिखेर हाम्रो आवाजबाट अब थाहा हुन्छ होइन, थाहा हुने भयो। अनि सबैले अब हात उठा भन्यो, हात उठा भन्यो, हात उठायौँ।
हात उठाउनु भयो।
हजुर, हात उठायो। अब यिनीहरूलाई अब खलङ्गा लग्ने भन्छन्, कहिले कहिले अब ठबाङतिर लग्ने भन्छन्। भन्दाखेरि त अब ठिकै छ, खलङ्गातिर ठबाङतिर लगे पनि अब ठिकै छ, यही अब जेलमै बसौँला होइन, जेल काटेर अब निकालौँला, मारे पनि ठिकै छ, जेल काटौँला भन्ने अब अरूको मनमा त के थियो होला, मेरो सोचाइ त्यही हो।
हजुर हजुर हजुर।
अनि त्यहाँबाट स्कुलबाट अब 6 जनालाई अब जोडा जोडामा अब यस्तै हामी बसेका छौँ होइन, 6 जनालाई जोडा जोडामा अब हटकडी लगाइदिए।
हटकडी।
हटकडी मलाई त्यो हटकडी पुगेन एक्लै। अनि मलाई यत्रो दोरा अब हुन्छ नि ठुलो सुतली, त्यसलाई मलाई पछाडिबाट अब बाँधिए।
हजुर हजुर हजुर।
3-4 जनाले कसिए कसिए यसरी बाँधिन्छन्, म घोप्टो परेको छु। त्यसरी कसी कसिए र मलाई त्यो रसी बाँधेछन्। त्यसरी अब लग्ने बेला त अब हामीले थबाङतिर लग्ने भएपछि त तल्लो बाटो लग्ने हो, यता खलाङतिर लग्ने भएपछि यतातिर अब ल्याउने हो।
यतातिर लानुपर्ने हो। हजुर।
अब तिनीहरू त पुरा उता गुनामतिर जाने बाटो, माथितिर
हजुर हजुर।
गुनामतिर जाने बाटो अब लगे। त्यहाँ अब बाटोमा जाँदाखेरि त अलिअलि उज्यालो हुन्थ्यो नि बाटोमा जाँदाखेरि। त्यतिखेर त अब कोहीले अब घैँटी उचालेका छन्, कोहीले बेल्चा उचालेका छन्, कोही त्यतिखेर त अब म निकाली फालिहालेँ बाटोमा जाँदाखेरि।
हजुरहरूको आँखा चाहिँ पट्टीले बाँडेको छ। ए ए
अनि कसैले अब त्यो मोती तेल उचालेका छन् जर्केनमा। अनि अब त्यसरी अब पुऱ्यायो माथि। त्यहाँ बोल्नु पनि छैन, लाइट बाल्नु छैन, उनीहरू इसारा गरेर रहेछन्। त्यो खाल्टो चाहिँ पहिले खनेको रहेछन् त्यहाँ पहिले सुरुमै।
ए
त्यहाँदेखि नि
तपाईँले कहीँ नबसालेर त्यो लगे।
म जबरजस्ती जबरजस्ती बाटोमा अब कसरी फुकाम कसरी फुकाम भनेर फुकाउँदा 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 अब सबैलाई अब घेराउ हालेँ, यसो लाइन बनाएँ होइन, बनायो।
त्यति बेला सबैको आँखाको पत्ती फालिसकेको थियो।
त्यो बाटोमा त फालिसक्यो नि,
ए
नै त अब कसरी हिँड्ने। अनि यसरी अब बिचमा हालेँ, म माथितिर फर्केको थिएँ, अरू बगालहरू यस्तै थिए। अहिले म सिकारमा त्यहाँदेखि
हजुर हजुर।
त्यहाँदेखि म जबरजस्ती जबरजस्ती मेरो हातहरू यहाँ छालाहरू केही पनि रहेन। अब यहाँ म सबै लोखरा लोखरा भएर मेरो खुट्टाले त्यो जबरजस्ती तल अब रसिल राखेँ यस्तै होइन, त्यहाँदेखि मेरो हात फुट्काएँ।
अँ हजुर हजुर। अँ
त्यहाँदेखि च्याम्म यसो गरेर छाला मारेर अब त्यहाँ अब हाम फाल्दाखेरि एउटा रुखमा म ठोक्कर लाग्यो, ठोक्कर त्यहाँ लाग्यो।
अँ
त्यहाँबाट त्यहाँ ठोक्यो, मेरो खुट्टा अहिले मैले चलाउन सक्दैन र मेरो आँखा पनि कमजोर छ, यो मेरो दिमाग पनि अलि अब कमजोर छ।
अँ
यो मेरो खुट्टा र यो टाउको चाहिँ त्यहाँ ठोकिएर रुखमा ठोकिएर त्यहाँबाट उतार्नु पऱ्यो। त्यहाँदेखि तल अब लोड्दा लोड्दा अब 7 फेर हाने मलाई, 7 फेर।
7 फेर
त्यहाँदेखि मलाई यहाँ छ घाउ, गोलीको घाउ, हजुर गोली लागेको यहाँ खुट्टामा लागेको छ यहाँ,
त्यहाँ पनि गोली लाग्यो। हजुर, त्यहीँनिर हो गोली लागेको। अलि राम्रोसँग देखाउनुहोस्।
हजुर यही घाउ छ त्यहीँ छिटेर गएको।
हो, गोलीले छेडेर गएको रहेछ है। अनि अरू ठाउँ बुवा?
अरू यहाँ पछिबाट होला। बसेपछि त्यस्तो
ए
यहाँबाट निकाल।
माथि रहेछ, माथि हो। हो हो हो,
यहाँबाट लागेको गोली कहाँबाट निस्क्यो?
उताबाट ढसेर उता गयो होला नि।
पछि निकालेको,
ए पछाडि निकाल्नु भएको?
हजुर पछि निकालेको।
ए
हुन्छ हुन्छ।
अरू शरीर त अब के बनाऊँ त,
त्यो त।
शरीर त के बनाऊँ, अब सबै अब खतम भइसक्यो। अनि यो मेरो खुट्टा अब बाँचेछ यहाँ, अहिले भयो यस्तो छ।
अहिले देखाउनु होला एकछिन।
अनि मेरो यो मुखबाट केही हेर्नु मान छैन, पुरै ठोकिएर पुरै यहाँ अब पुरै
तपाईँ त्यो खाल्टो खनेको ठाउँबाटै भाग्नुभयो?
त्यहीँबाट के अब के
लगिसकेपछि कि त्यहाँ मार्न लाग्ने बेला?
मार्न लाग्ने बेला अब त्यो घेरा हालेर त्यहाँ मार्न लाग्ने बेला त अब त्यतिखेर अब म नफुट्केपछि त अब सब मार्सक्थेँ। अनि त्यस्तो भयो। त्यहाँबाट अब म त्यहाँबाट मैले गोली हाने, यहाँ छ, यहाँ घुँडामा छ।
अहिले देखाउँला बुवा है, मैले अहिले देखाउँला।
त्यहाँदेखि अब त्यहाँबाट छ अब आँखा पनि देखिन्न, खुट्टा पनि अब लाग्दैन, पुरै अब रातभरि निलम्बन बनाएको, अब जिउ दुखिया छ, चल्दैन,
चल्न पनि चल्दैन, जिउ पनि गाह्रो भयो होइन।
खुट्टाहरू अब खुट्टाबाट खुट्टामा हान्दाखेरि टाउको सिल्किन्छ, अब पुरै अब त्यो सिनाले चिलेको जस्तो हुन्छ होइन, दुख्छ। त्यस्तो भएर अब त्यस्तो भएको सर।
तपाईँ त्यो खाल्डो खनेको भए चाहिँ हाम फाल्नुभयो तलतिर?
त्यहाँदेखि नि हजुर त्यहाँदेखि नै लोटे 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 लोटेर अब के गर्ने, यसरी घिस्दै जान्छु घिस्दै जान्छु घिस्दै जान्छु, टौ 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 टौ। त्यो असोजको मासको त्यो खोला त बडा मुस्किलले
ठमाङ यो के महट खोला भन्छ तल?
तरे धर्मशाला। अब त्यहाँ गयो पुरै म मेरो कपडा पनि छैन, केही पनि छैन, नाङ्गो छु म। अनि त्यहाँ अब खोलामा जाँदाखेरि एउटा लट्ठी अब तर हाम्रो गोठ छ, त्यहाँ एउटा लट्ठी ठुलै अब पकडेँ। त्यहाँदेखि नै अब असोज मासको अब त्यसो खोला त्यो तर्दाखेरि फेरि त्यसले बगाएर लग्यो, लगभग 1 किलोमिटर जति अब त्यो बगाएर लग्यो, बगाएर लग्यो, डौ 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 जबरजस्ती अब पाल्नु पऱ्यो टपेँ मैले।
कसरी निस्किनु भयो तपाईँ त्यहाँ पानी खोलाबाट?
कसरी निस्क्यो त अब त्यहाँ, अब जबरजस्ती अब निकाल्न त पऱ्यो नि। त्यहाँदेखि पाल्नुपट्टि गइयो, त्यहाँबाट 3 दिन 3 रात त्यही जङ्गलमा बसेँ म।
ओडारमा,
कहाँ ओडारमा, त्यहाँ जङ्गलमा ओडार खोजेर कहाँ पाउने त्यतिखेर अब।
जङ्गलमा। अब तपाईँ त्यहाँ पुगिसक्नुभयो।
हजुर
अब त्यहाँ पुग्नुभन्दा अगाडि यहाँ साथीहरू हुनुहुन्थ्यो, उहाँहरूलाई पछाडि मारेको हो कि तपाईँ अगाडि भाग्नु भयो कि उहाँहरूलाई मारिसकेपछि भाग्नु भएको?
हजुर म पहिले अब मेरो हात फुट्काएँ होइन, फुट्काइसकेपछि म त्यो रुखमा ठोकेँ, त्यहाँदेखि पछाडि हटेँ, त्यो त्यो टिटकेर अब मलाई हाने नि त्यहाँनिर।
फुर्काउनु भयो।
त्यसपछि अलिक तलतिर अब लड्दा लड्दा अब एकैचोटि बाराङ बुनुङ अब बनाएर मारे। त्यस्तो कहानीहरू।
तपाईँले ठ्याक्कै देख्नु भएन उहाँहरू, तपाईँ त्यहीँ उभाइरहेको थियो, सोधपुछ गरिरहेको थियो कि अथवा केही गरिरहेको
कहाँ सोधपुछ गर्नु, सोधपुछ त जति अब गऱ्यो अब यही गऱ्यो होइन, सोधपुछ त त्यहाँ त अब लगेर अब मार्ने मात्रै बाँकी छ नि।
थियो? खाल्डोको अगाडि नै राख्यो तपाईँहरूलाई?
खाल्टो अगाडि त्यो अब पछि
अब तपाईँहरूलाई त फिक्सै भयो हामीलाई मार्छ भन्ने कुरा त थाहा भयो नि।
थाहा भयो नि, थाहा छ नि, त्यस्तो भएको।
अब 6जना साथीहरूलाई तपाईँ त भाग्नुभयो, 6जना साथीहरूलाई त्यहीँ मारे।
अनि हजुर
तपाईँ बाटोमा जाँदा जाँदै गोली पड्केको थाहा पाउनुभयो, अनि कराएको चिच्याएको सुन्नुभएको थियो कि थिएन?
हजुर होइन
तपाईँ होसमै हुनुहुन्थेन होला त्यति बेला।
नै कराएको चिच्याएको म थिएन, म आफै नै बिहोस छु। त्यहाँ अब आफै अब त्यो गुली लागेको छ, त्यहाँ अब कसरी अब बाँच्नुको त आशै छैन होइन। म अब हातखुट्टा लागेको छैन, आँखा देखेको छैन, यसरी अब लतर्दै लतर्दै जान्छु म। अब त्यो मलाई हाने, त्यहाँदेखि अब त्यस पछाडि उनीहरूले एकैचोटिमा खतम बनाए, बर्र एकैचोटि बाराङ बुरुङ बाराङ बुरुङ गरे।
गोली बर्र नै गयो।
त्यहाँदेखि अब पारी वारिपारी अब कोही साथीहरू थियो होलान्, कोही गाउँलेहरू थियो होलान्, त्यो आवाज सुनेर त्यहाँ अब के आगो बल्यो त्यहीँ भनेर भनेर। अब त्यो राति त अब त्यहाँ त मोती तेल हालेर तिनीहरू त अब सबैले जलाएको रहेछन्। एकजनाको त भैँसी बेचेको, दुई बच्चाले भैँसी बेचेको, त्यसको पैसा पनि अब कोही लग्यो होला, कोही अब त्यही अब आफ्नो धरामा अब राख्यो होला। पछि एक दुई टुरा अब थियो अरे, त्यसो भन्नु भनेको अब सुनेको कुरा हो। अनि त्यस्तो एकैचोटि एउटा खाल्टोमा हालेर यो मट्टी खनाएर अब त्यही मारेर रहेछ त्यस्तो।
मार्यो। यस्तो दुःखद घटना।
हजुर
त्यति बेला नृशंस हुन्थ्यो, त्यस्तो अपराध हुन्थ्यो।
हजुर
अब यो अपराध सुन्ने बित्तिकै यति बेला सरकारलाई तर्सो लाग्न सक्छ, उनीहरूको ज्यान अनाहकमा गएको छ।
हजुर हजुर
अब तपाईँकै कुरा जोडौँ, त्यो जङ्गलमा जानुभयो, 3 दिनसम्म बस्नुभयो।
हजुर
अब खानपिन तपाईँसँग कपडा पनि छैन, कसरी बाँच्नुभयो? त्यति बेला पानी हुन्थ्यो, असोज भनेपछि त पानी पर्यो होला।
हजुर। त्यो त अब पानी परे पनि भोक लाग्यो, भोक त त्यतिर अब कहाँ लाग्ने, भोकै नलाग्ने, शोक मात्रै लाग्ने होइन। आफ्नो पूर्वहरू के भयो, म आफै यस्तो भएको छु, शोक मात्रै लाग्ने भयो नि।
त्यहाँ साथीहरूलाई मार्यो त्यति धेरै।
साथीहरूलाई मारे, म अब यहाँदेखि फेरि अब उता जाने के हुने हो, मेरो जिन्दगी कसरी बचाउने हो, मेरो घर परिवारको जिन्दगी कस्तो छ। मसँग आएको अब 6जना साथीले अब त्यसो अब मारिहाले भन्ने त्यो अब भोक पनि लाग्दैन, निद पनि लाग्दैन, जाडो पनि लाग्दैन, केही लाग्दैन।
3 दिनसम्म तपाईँ त्यहीँ बस्नुभयो, सोगिँदै बस्नुभयो, चिन्तित भएर बस्नुभयो।
हजुर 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 हजुर।